काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन स्वतन्त्रबाट निर्वाचित भएकै कारण उनका हरेक गतिविधिमा अंकुश लगाइँदै आएको छ। संघीय सरकार, महानगरकै जनप्रतिनिधि, कर्मचारी लगायतबाट उनलाई असहयोग हुँदै आएको त छरपष्ट नै छ। यो विषयमा मेयर बालेन स्वयंले पनि फेसबुक स्ट्याटस मार्फत आफूलाई असफल बनाउन सरकार लागि परेको भन्दै जानकारी गराउने गर्छन्। यो सँगै बालेनलाई असफल बनाउने खेलमा सडक विभाग पनि लागेको समाचार बाहिरिएको छ। यसअघि नेकपा एमालेका तर्फबाट भौतिक पूर्वाधार मन्त्री बनेका रघुवीर महासेठसँग न्युरोडको फुटपाथको विषयले विवाद भएको थियो। त्यतिबेला महानगरले सडक भत्काउने र सडक विभागले आएर कालोपत्रे गर्ने काम गरेको थियो। सोही विवादपछि राजमार्ग बाहेकका सडक स्थानीय तहलाई हस्तान्तरण गर्न सडक विभाग पनि लागि परेको छ। सडक विभाग स्रोतका अनुसार यसका लागि आन्तरिक छलफल भइरहेको छ। विवाद के हो? गत असारमा सडक डिभिजन काठमाडौँले सडक विभाग अन्तर्गतका सडक छेउमा रहेका बिजुलीका पोलमा सडक विभागको छोटो रूप सबी लेखेपछि काठमाडौँका मेयर बालेनले स्ट्याटस मार्फत व्यङ्ग्य गरेका थिए। उनले लेखेका थिए, डियर सबी, जीवन यस्तो होस्, तिमीलाई सम्झिने मात्र काम होस्, माया यस्तो होस्, भित्ता भित्तामा तिम्रो नाम होस्। त्यसपछि बालेन र विभागबीच न्युरोडमा सडक मर्मतको सन्दर्भमा ठूलो विवाद भएको थियो। गत जेठमा काठमाडौँ महानगरले विभाग मातहतको न्युरोडमा फुटपाथ फराकिलो बनाई सडक खुम्च्याउने प्रयास गरेको थियो। जेठ 12 गते इन्द्रचोकदेखि जुद्धशालिकसम्मको फुटपाथ विस्तार थालेको थियो। अनुमति बिना फुटपाथ बढाउन खोजेको भन्दै डिभिजन काठमाडौँले हस्तक्षेप गर्यो। साथै भत्काएको सडक जस्ताको तस्तै बनाउन महानगरलाई पत्र पठाएको थियो। महानगरले पत्रको व्यवस्था गरेपछि डिभिजनले जेठ 21 गते कालो पत्रे गरिदियो, जसको प्रतिवादमा महानगरका मेयर शाहले विभाग परिसरमा सडकको माटो थुपारिदिएका थिए। सडक विभाग र काठमाडौँ महानगरको विवाद त्यहीँबाट सुरु भएको थियो। विभाग अन्तर्गत काठमाडौँ जिल्लाभरि 472 किलोमिटर सडक पर्छ। काठमाडौँ महानगरभित्र मात्रै सडक विभाग अन्तर्गत 180 किलोमिटर सडक छ। महानगरसँगको विवादपछि विभाग मातहत रहेका सबै सडकका बिजुलीको पोलमा विभागले सबी लेखेको थियो। यस्तो लेखेपछि विभाग चौतर्फी आलोचना भएको थियो। आफ्नो सडक पहिचानका लागि पोलमा सबी लेखेको विभागको दाबी थियो। यसैको प्रभावमा अहिले सडक विभागले काठमाडौँका अधिकांश सडकबाट हात झिक्ने तयारी गरेको छ। अबदेखि राष्ट्रिय राजमार्ग बाहेकका सबै सडक स्थानीय तहलाई हस्तान्तरण गर्न गृह कार्य थालिएको विभागले जनाएको छ। देशभरका 80वटा राजमार्ग 14,913 किलोमिटर सडक विभागले हेर्नुपर्छ। यो बाहेक अन्य सडक स्थानीय सरकारले हस्तान्तरण गर्ने तयारी विभागको छ। निर्णयका लागि फाइल पेश गर्ने तयारी भइरहेको विभागले बताएको छ। आगामी वर्षबाटै काठमाडौँ र ललितपुर महानगरभित्रका राष्ट्रिय राजमार्ग बाहेक सडक स्थानीय तहलाई हस्तान्तरणको तयारी भइरहेको विभागले जनाएको छ। विभागले मन्त्रालयमा फाइल पठाएपछि स्थानीय तहलाई हस्तान्तरण गर्ने बारे निर्णय हुन्छ। त्यसपछि यी सडकमा विभागले नै हेर्ने कि स्थानीय तहलाई दिने टुङ्गो लाग्ने विभागले बताएको छ। विभागका अनुसार राष्ट्रिय राजमार्ग र करिडोर बाहेकका चक्रपथभित्रका सडक स्थानीय तहलाई हस्तान्तरण गर्ने तयारी थालिएको छ।